तत्कालीन राजा वीरेन्द्रसँग 45 सालमा मेरो भेटघाटको मौका मिलेको थियो। त्यहाँ कुरा हुँदा मैले निरङ्कुश तन्त्र छोड्नु पर्यो सरकार, संवैधानिक राजतन्त्र हुनु पर्यो भने। तत्कालीन राजाले संवैधानिक राजतन्त्र त संवैधानिक त छ, म मेरा अधिकारहरू कर्तव्यहरू सबै संविधानमा व्यवस्थित छन् भन्नु। मैले भने 15 सालको संविधानमा पनि त्यस्तै थियो, राजाका अधिकार र कर्तव्यहरू संविधानमा व्यवस्था गरिएकै थिए, किनभने धारा 55ले मौसुफले जे पनि गर्न पाउने अधिकार थियो, 56ले अरू सबै संविधानप्रति संवरण गर्नेदेखि लिएर संशोधन गर्नेदेखि लिएर सबै कुरा मौसुफले गर्न सक्ने, तर धारा 55 जो स्वैच्छिक अधिकार अनियन्त्रित अधिकार मौसुफको धारा 55मा राखिएको छ, त्यो चाहिँ श्री 5ले पनि संशोधन गर्न नसक्ने गरेको व्यवस्था 56मा राखिएको थियो। यसरी संवैधानिक निरङ्कुशतालाई व्यवस्थित गरिएको थियो संवैधानिक हिसाबले। त्यसो भएर यो संवैधानिक राजतन्त्र होइन, संविधानले निरङ्कुश तन्त्रलाई व्यवस्थित गरेको छ। यसर्थ यो संवैधानिक राजतन्त्र भन्ने भ्रम मौसुफले पनि पाल्न हुन्न भन्ने कुरा मैले त्यस बेला भनेको थिएँ।